गुरु प्रेम धामद्वारा सञ्चालित यस मासिक गुरु प्रेमोत्सवमा यहाँ उपस्थित सम्पूर्णमा म प्रशान्तको जय गुरुदेव। हरेक महिनाको 21 तारिक हामी यसै गरी गुरु प्रेमोत्सव मनाउने गरेका छौँ। गुरुदेवप्रतिको आफ्नो प्रेम भाव समर्पणलाई प्रस्तुत गर्नका लागि हामीले यो प्लेटफर्म प्रयोग गर्ने गरेका छौँ। सर्वप्रथम 3 पटकको ओमकारको उच्चारणका साथ आजको हाम्रो गुरु प्रेमोत्सवको हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो गुरु प्रेमोत्सवको यो मासिक समारोह हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। फेरि पनि यहाँ उपस्थित भएका सम्पूर्णमा म प्रशान्तको हृदयदेखि जय गुरुदेव। र आजको यो हाम्रो गुरु प्रेमोत्सवको समारोहमा सर्वप्रथम गुरुदेवप्रति समर्पित म यो स्तुति प्रस्तुत गर्दैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। आजको हाम्रो गुरु प्रेमोत्सव अगाडि बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु। जय गुरुदेव।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। आज अगस्त 21, हामी फेरि पनि यहाँ गुरुप्रेमोत्सव मनाउनका लागि जम्मा भइसकेका छौँ। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea, Germany लगायत विश्वको विभिन्न देशहरूबाट उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई गुरुप्रेमोत्सवमा हार्दिक स्वागत र अभिनन्दन। हरेक महिनाको 21st मा हामी गुरुदेवको, हाम्रो गुरुदेव डाक्टर नारायण दत्त श्रीमालीको बर्थ डेट मनाउँछौँ एभ्री मन्थ। अनि यो अनलाइन प्लेटफर्ममा हामीले हाम्रो गुरुदेवप्रतिको आफ्नो प्रेम भाव, आफ्नो श्रद्धा, कृतज्ञता व्यक्त गर्ने मौका पाउँछौँ र गुरु कृपा, गुरु अनुभूति गर्ने, साक्षात्कार गर्ने अनुभव पाउँछौँ, गर्छौँ। यति भन्दै विदाउट मच ड्यु हाम्रो प्रिय माँ प्रियम्बदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई विधिवत हाम्रो गुरुप्रेमोत्सव सुरु गर्नको लागि आमन्त्रित गर्दछु। जय गुरुदेव। बक्सा माइक अन भएको छैन।
कहिले?
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्री गुरु चरणमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै आजको 21 तारिकको गुरु महोत्सव हामी शुभारम्भ गर्न गइरहेका छौँ। आजको यो पावन दिन गुरुदेवको जन्मदिनलाई हामीले हरेक महिना सेलिब्रेट गर्ने भनेर एउटा अनलाइन प्लेटफर्ममा सेलिब्रेट गर्ने। हामी अब विभिन्न संसारको विभिन्न ठाउँमा छौँ, सबैजना भेट्नलाई अहिले सम्भव हुँदैन अहिलेको परिस्थितिमा भने हामी अनलाइन त भेट्न सक्छौँ, अनलाइन भेटेर आफ्नो गुरुको बारेमा चर्चा गर्न सक्छौँ, केही अध्यात्मका केही विषयहरूको बारेमा हामी जानेका कुराहरू, बुझेका कुराहरू एक आपसमा सेयर गर्न सक्छौँ भनेर यो महिनामा एकचोटि हामी यसरी भेट्ने गरेका छौँ भने हामीले हरेक हप्ता चाहिँ, जस्तो भोलि पनि परेको छ शनिबार, हरेक हप्ता हामी अलग्गै कुनै एउटा विषयमा पनि फेरि गुरुप्रेम धाम अन्तर्गत भेटेर फेरि एक घन्टा हामीले छलफल गर्ने गरेका छौँ। र आजको गुरुदेवको जुन बर्थ डेटमा हामीले सधैँ भन्दै आइरहेका केही कुराहरू छन्, ती कुराहरूको बारेमा सुन्दै आइरहेका केही कुराहरू छन्, ती कुराहरूको बारेमा केही छलफल चलाउने हामीले विचार गरेका छौँ। त्यो मध्ये अहिले पनि अघि स्मारिकाले पनि भन्यो होइन, हामी सबैलाई जहिले पनि भेट्दाखेरि एकअर्कालाई जय गुरुदेव भन्छौँ। अब जय गुरुदेव हामीले मात्रै होइन, धेरैले भन्छन्। धेरै सङ्घ सम्प्रदायहरूमा भेट्दाखेरि अथवा भनौँ एकअर्कालाई सम्बोधन गर्दाखेरि जय गुरुदेव भन्ने चलन छ। अब अरू कसैले के भन्छन्, कसैले के भन्छन्, धेरैको जय गुरुदेव पनि छ। अनि हामीलाई भन्दाखेरि पनि यो जय गुरुदेव धर्म भन्छन्। अब उनीहरूलाई केही बुझ्दैनन्, केही पनि थाहा हुँदैन। अनि थाहा नभएपछि यिनीहरू सबै जय गुरुदेववालाहरू, जय गुरुदेव मान्नेहरू भन्छन्।
जय गुरुदेव मान्ने,
यद्यपि जय गुरुदेव मान्ने भनेर कुनै स्पेसिफिक छैन त्यो, होइन, धेरैले मान्छन् जय गुरुदेव। अब तर गुरु सबैको गुरु उति नै आदरणीय हुनुहुन्छ होइन, सबैको गुरु उति नै सम्माननीय हुनुहुन्छ। जय त सबै गुरुको होस् होइन। अब तर अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने अब गुरुको हामीले जय किन गरिदिनु पर्ने होइन? भगवान की जय भन्छन्, भगवान्ले आफ्नो जय गर्न सक्नुहुन्न र? हाम्रो आफ्नो पो जय हुनु पर्यो त पहिला होइन। तर हामी सम्बोधन गर्दाखेरि गुरुदेव की जय भन्छौँ अथवा भगवान की जय भन्छौँ होइन, भगवान साम्ब सदाशिव की जय, भगवान श्री कृष्ण की जय होइन। अब उहाँहरूको जयकार हामी गर्छौँ होइन। अब यो किन हो अथवा के हुन्छ यो जय गुरुदेव भनेर, खास जय गुरुदेव चाहिँ हामीले एकले अर्कालाई भन्दाखेरि कसरी भन्ने भन्ने कुराहरूबाट हामी आज विषय प्रवेश गरौँ।
सबैभन्दा पहिला त त्यो हाम्रो जय गुरुदेवको बारेमा त हामी भनिहाल्छौँ। त्योभन्दा पनि पहिला चाहिँ कसैले पनि अब सधैँ हामीले सम्बोधन त गर्छौँ नि त, एकअर्कालाई भेट्दाखेरि good morning, good afternoon, good night यस्तो भन्ने गरेको हुन्छ नर्मली होइन। अनि त्यसपछि आयो अब सम्बोधनको विभिन्न प्रकारहरू आउँदै गयो। त्यसपछि अब जस्तै इस्लाम धर्म मान्ने मान्छेले होइन जसरी सम्बोधन गर्छ, अथवा क्रिस्चियन धर्म मान्ने मान्छेले जसरी सम्बोधन गर्छ, र हिन्दू धर्मभित्र पनि अनेक प्रकारका मान्छेहरू, अनेक प्रकारका धर्महरू, अनेक प्रकारका मान्यताहरू, अनेक प्रकारका विचारहरू, सोचहरूबाट गाइडेड, फेरि त्यो सोचहरूबाट गाइडेड अर्को सोचहरू, अनि एकअर्कालाई कसरी सम्बोधन गर्ने भन्दाखेरि हेलो चाहिँ नभन्ने भन्ने हुन्छ क्या। हेलो how are you नभन्ने, किनभने त्यो त होइन नि त हाम्रो हेलो। हेलो भन्ने त त्यो फोन बनाउने मान्छेको श्रीमतीको नाम होइन, अनि उसले हेलो भनेर बोलाएको रहेछ, यस्तो सुनेको मैले होइन, कहीँ पढेको थिएँ। सो अब भारतमा भन्ने हो भने जय सियाराम भन्छन् होइन, फोन उठाउँदाखेरि जय सियाराम भन्छन्।
अहिले जय श्री
अनि एउटा आरएसएसमा त जय श्रीराम भनेर भन्ने गर्छ, हेलो भन्ने होइन क्या त्यो। अनि त्यसपछि अरू भन्दाखेरि जय श्री कृष्ण, अनि राधे राधे होइन, अनि विभिन्न छन् नि, जय श्री राम, राधे राधे, सायद जय हनुमान पनि भन्ने होला, विभिन्न थरीका भन्छौँ।
गुजराततिर चाहिँ जय श्री कृष्ण।
अनि हामी चाहिँ जय गुरुदेव भन्छौँ। अनि जय गुरुदेव भनेको पनि एकअर्कालाई सम्बोधन गर्दा जय गुरुदेव भनेको नै हो। जस्तै नमस्कार र नमस्ते भन्ने छ नि होइन, म भित्रको आत्माले तिमी भित्रको आत्मालाई नमस्कार गरेको, सम्मान गरेको भनेर नमस्ते नमस्कार भनेर भन्छ। अनि जय गुरुदेव भने के भन्दाखेरि मलाई सबभन्दा मन परेको चाहिँ जय गुरुदेवको एउटा गीत छ क्या, त्यो बाबाको आफ्नो शब्दमा, बाबाले हाम्रो प्यारो बाबु छ योगी शिशिर नाथ श्रीमालीले आफ्नै हातले, आफ्नै सोचले, आफ्नै मनले, आफ्नै हृदयले लेख्नुभएको एउटा गीत, त्यो मलाई कस्तो सुन्न मन लाग्यो, यदि गाउनु मिल्छ भने। र यसै बिचमा हजुर जय गुरुदेव, यसै बिचमा नि हामीलाई गुरुदेवले धेरै अगाडिदेखि गीतहरू चाहिँ यस्तो अलिकति आफ्नो आफ्नो भजन गाउनुपर्छ भनेर भन्नुहुन्छ होइन, आफ्नै स्वरमा आउनुपर्छ, आफ्नो त्यो भजन पनि अर्काले बनाइदिएको गाउने हो भनेर हामीले आफ्नै गुरुदेवकै प्रेरणाले धेरै भजनहरू, धेरै भेटहरू भनौँ न, गुरुदेवलाई समर्पित नै, गुरुदेव प्रति भाव विह्वल भएर हामीले गाउने गीतहरू छन्। अनि त्यो गीत चाहिँ अब बिस्तारै बिस्तारै रिलिज गर्दै जानु, संसारले पनि सुन्नुपर्छ भन्ने थियो। र भर्खरै हिजो भर्खर एउटा चाहिँ गुरुदेव बाबसाको स्वरमा त्यो रिलिज भएको छ र त्यो पक्कै पनि सबैजनाले सुन्न पाइसकेको छ। र यहाँ पनि गर्न मिल्छ भने अलिकता सुनाइदिउँ न, राखिदिउँ न। को हो त्यो, त्यसको हर्ताकर्ता राख्ने मान्छे?
युट्युबको
युट्युबको केही राखिदिने अथवा दुई चार लाइन सुनाउँथ्यो अनि प्रेमले भन्नुहोस् जय गुरुदेव वाला पनि सुनाउँ भन्नु
लिङ्क हाल्नु।
हजुर, म एकैछिन राख्छु।
ल। अनि त्यसै बिचमा कसरी भन्ने त जय गुरुदेव र किन भन्ने र त के भयो भने त्यो जय गुरुदेव भन्यो भने जय गुरुदेवको वरिपरि बसेर पेरिफेरीमा बाबसा भन्नु मिल्छ।
यो भजन चाहिँ मैले अलि धेरै नै अगाडि अब अर्को आश्रम जहाँ सुरु गरेको थिएँ, आश्रम अथवा पहिलो आश्रम जहाँ सुरु भएको थियो, अब त्यहाँ चाहिँ धेरै मान्छेहरू आउनुहुन्थ्यो।
अर्को आश्रम होइन, पहिलो आश्रम।
अनि त्यसपछि त्यो सबैले जय गुरुदेव जय गुरुदेव भन्ने, अब त्यो खास एक्चुअलमा के भने हो, कसरी भन्ने हो भन्ने चाहिँ अब त्यो बुझाइराख्नलाई भन्दा होइन, त्यो बेलामा त यस्तो सोसियल मिडियाहरू पनि यस्तो एक्टिभ थिएन, यसरी बुझाउनु पनि सक्ने स्थिति थिएन। अनि त्यो गीतकै फर्ममा अथवा भजनकै फर्ममा चाहिँ एउटा बनाएको थिएँ, धेरै गाएँ पनि। सायद मैले क्यासेट पनि निकालेँ कि मलाई अलि याद छैन, क्यासेटमा पनि छ होला। त्यो बेलामा क्यासेट भन्ने चलन हुन्थ्यो, गीतहरू रेकर्डिङ गरेर निकाल्ने, त्यसमा पनि थियो।
हामीलाई त थाहा छ नि त, क्यासेट देखेकै जमानाको मान्छे हो।
त्यो अब अहिलेको मान्छेलाई त्यो क्यासेट भन्ने थाहा छैन, के हो क्यासेट भन्छन् होइन। त्यसैले त्यसको एउटा सानो लाइन कोसिस गर्छु है त, पहिले त्यो सुनाउनु।
त्यो सुन्नु पहिला, अनि हजुरको सुनौ न पहिला।
यो चाहिँ गुरुदेवलाई यो जय गुरुदेव भन्दा कसरी भन्ने भन्दाखेरि, प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, श्रद्धाले भन्नुहोस् जय गुरुदेव, विश्वासले भन्नुहोस् जय गुरुदेव, श्रद्धाले भन्नुहोस् जय गुरुदेव, विश्वासले भन्नुहोस् जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव, भक्तिले भन्नुहोस् जय गुरुदेव, जय गुरुदेव जय गुरुदेव, प्रेमले भन्नुहोस् जय गुरुदेव। यो चाहिँ मुखडा थियो। अरू अन्तराहरू अब त्यो भजन सायद आज भोलिमा रिलिज हुन्छ, अनि सुन्नु, पुरै सुन्नु। भनेको मतलब के भने अब प्रेम, भक्ति, श्रद्धा यो तिनटै हामीसँग भएको, यसलाई के भन्ने भयो, हामीसँग भएको एउटा इमोसन्सहरू हो, भावहरू हो, इमोसन्सहरू हो होइन।
हाम्रो हजुर भावहरू
यो प्रयोग गरेर जय गुरुदेव भन्दाखेरि एउटा जुन प्रकारको आनन्द हामीलाई आउँछ होइन, अब आनन्दको बारेमा पनि आज हामी कुरा गर्छौँ। जुन प्रकारको हामीलाई आनन्द आउँछ नि, त्यत्तिकै मुखले ओठले मात्रै भनौँ न, यो माथिबाट मात्रै जय गुरुदेव जय गुरुदेव भन्दाखेरि त्यो किसिमको आनन्द फिल हुँदैन। त्यही हुनाले कसैले अब हामी यति एसोसिएट छौँ कि अब यो सबै हामीले त माइन्डको बारेमा पनि पढिरहेका छौँ नि होइन, हाम्रो एसोसिएसन यो वर्डसँग अथवा यो सम्बोधनसँग अथवा गुरुदेवसँग यति छ कि कसैले पनि ऱ्यान्डम मान्छेले पनि जय गुरुदेव भन्यो भने हामी सट्ट फर्केर हेरिहाल्छौँ, हामीलाई बोलाउनु पनि पर्दैन, हाम्रो नाम लिएर सम्बोधन गर्नु पनि पर्दैन होइन, केही पनि गर्नु पर्दैन। भिडमा जय गुरुदेव मात्रै भनिदियो भने मलाई नै भनेको हो कि ओहो कसले भन्यो भनेर एकदम हामी फर्केर हेर्छौँ। त्यति अपनत्व हाम्रो आफ्नो छ क्या होइन। त्यस्तै गुरुदेवको नाम डाक्टर नारायण दत्त श्रीमाली भनेर नाम लियो कसैले भने, अथवा कसैले एउटा केही हेऱ्यो अथवा कुनै भजन आयो अथवा बाबा गोरखनाथको बारेमा कसैले केही भन्यो भने त्यो यति अपनत्व फिल हुन्छ कि त्यो होइन आफूलाई मलाई ओहो है भने जस्तो त्यो एकदमै त्यो के भन्ने अब एकदमै एट्याचमेन्ट एकदमै अब त्यो फिल हुन्छ क्या होइन। अब यद्यपि शरीर रूपमा त हामीले कसैले पनि भेटेको होइन नि त, मैले चाहिँ भेट्ने सौभाग्य पाएँ होइन, बाँकी त मलाई जहाँसम्म लाग्छ धेरैले भेट्ने सौभाग्य पाएका छन् पनि। तर पनि शरीर हुनु र नहुनुमा यो कुराले हामीलाई महत्त्व राख्दैन क्या। त्यो चाहिँ के हो भने हाम्रो आफ्नो भावना हामीले गुरुसँग कसरी जोड्यौँ त भन्ने कुरा, हामी जोडिएको छौँ कि छैनौँ भन्ने कुरा त यतिले नै पुग्छ क्या। हामी कसरी जोडिसक्यौँ, हाम्रो एट्याचमेन्ट कसरी बनिसक्यो भन्ने कुरा त जय गुरुदेव भन्ने एउटा वर्ड नै काफी छ क्या, के पनि गर्नै पर्दैन होइन। त्यसैले अब यो जय गुरुदेव भन्ने एउटा शब्द मात्रै होइन, एउटा सम्बोधन मात्रै होइन कि हामी सबैको एउटा चाबी पनि हो। किनभने हामीलाई खोल्नु पऱ्यो भने जय गुरुदेव सन्चै हुनुहुन्छ भन्यो भने हामी कतै मान्छेसँग पनि गएर एकदम राम्रोसँग बोल्छौँ होइन, राम्रोसँग बोल्छौँ, चिन्दै नचिनेको मान्छेसँग पनि गएर हामी बोल्छौँ होइन।
डिफरेन्ट हुन्छ।
भलै त्यसपछि अनि बरु उसको बारेमा नालीबेली हामी खोतलौँला यो को के हो भनेर होइन, तर हामी फर्स्ट रूपमा कसैले हामीलाई जय गुरुदेव भनेर सम्बोधन गरिदियो भने हामी एकदम खुसी साथ उसको सम्बोधनलाई हामी गर्छौँ। अरू प्रकारले सम्बोधन गऱ्यो भने हामी रेस्पोन्स नगर्न सक्छौँ होइन। हेलो भन्यो भने अब कसलाई हेलो भन्यो, कसलाई हेलो भन्यो होइन, अब त्यो हेलोले हामीलाई त्यो दिँदैन कि, त्यो भावना दिँदैन।
हामी भनेको हामी गुरु प्रेमीहरूको बारेमा कुरा
अब जो जय गुरुदेवसँग जोडिएका छन् अथवा भनौँ जय गुरुदेव सम्बोधन अथवा जय गुरुदेव मान्ने छौँ होइन, उनीहरूलाई।
जय गुरुदेव मान्ने।
बाँकी अरू अरू जय श्री कृष्ण भन्नेलाई त्यही छ, फेरि उनीहरूको पनि आफ्नै प्रकारको छ। जय श्री राम भन्दाखेरि पनि त्यही नै हुन्छ होइन। अब अरू अरू सम्बोधन छ भने पनि त्यही नै हुन्छ। त्यस कारणले एउटा एउटा आफ्नो आफ्नो सङ्घ सम्प्रदाय छुट्याउनलाई एउटा एउटा यो के भन्छ ग्रुप छुट्टिन्छ नि त।
ग्रुप
जय श्री कृष्ण भनेपछि ए यो कृष्ण प्रणामी मान्ने रहेछ अथवा के मान्ने रहेछ भन्ने यसरी छुटिँदै जान्छ नि त। अब छुट्याउनलाई पनि एउटा जय शम्भुवाला छन् एउटा होइन।
जय शम्भो, राधे राधे।
अब राधे राधे भन्ने भनेपछि भने जस्तो।
यो यस्तो नि बाबा, हामी कहाँ हो, एकदम भारतको कहीँ पनि एउटा पनि यस्तो हुँदो रहेछ कि त एसोसिएसन भनेको। पहिला सुरुमा हामी भारतको एउटा यस्तो ठाउँमा थियौँ जहाँ हिन्दी बोलिँदैन थियो, नेपालीको त पुरै टाढा हो होइन। अनि अचानक बसमा जाँदाखेरि हिन्दी गीत आउँदाखेरि हामीले हिन्दी गीतसँग पनि हामीले एसोसिएट भएको क्या, हामी ओ my God Hindi बजायो भनेर क्या। किनभने यस्तो ठाउँमा थियो कि त्यहाँ यस्तो एकदम सुदूर नै थियो क्या त्यो होइन। अनि त्यही कुनै कुनै ठाउँमा नेपाली टोपी लगाएर हिँडिरहेको मान्छे देख्यौँ, उसले माला बेचिरहेको थियो। अनि हामीले त्यो जस्ट नेपाली टोपी लगाएको मान्छे भएको हुनाले उसँग गएर कुराकानी गऱ्यौँ क्या होइन। अनि तिमीहरू पनि अमेरिकामा अब त हुन त धेरै मान्छेहरू आइसक्यो अमेरिकामा पनि। अब यो के अरे स्मारिकाले कस्तो राम्रोसँग नाम लिन्छ सबै ठाउँहरूको, त्यो सबै ठाउँहरूमा नेपालीहरूको पनि आवत जावत धेरै भइसक्यो, त्यहाँ देखिन्छ होइन। अदरवाइज त फेरि कतिपय अवस्थामा त नेपालीहरू अब टोपी लगाएर हिँड्न पनि मन पराउँदैनन्, उनीहरू जस्तै हुन चाहन्छन्। तर त्यस्तो ठाउँहरूमा टोपी लगाएर हिँडेको मान्छे देखेपछि आफ्नो देश नै त्यहाँ आएको जस्तो, आफ्नो सबै मान्छे नै आफ्नो फ्यामिलीको मान्छे नै आएको जस्तो फिल हुन्छ। अनि त्यही त्यो जय गुरुदेवको एसोसिएसन त्यो भयो होइन। अनि अर्को हामीले सधैँ माइन्डको पनि कुरा गऱ्यौँ होइन। यो माइन्डसँगै रिलेटेड कुरा के हुन्छ भने अध्यात्म भन्ने पनि कुरा हो क्या। मलाई किन अध्यात्मको बारेमा कुरा गर्नु मन लाग्छ भने हुन त हामीले जीवन उपयोगी अध्यात्म भनेर किताब पनि निकालेको छौँ, त्यो सबैको हातमा सायद अब पुऱ्याउन सकेनौँ होला, फेरि अब अर्को एडिसन हामी छाप्दैछौँ अब न छिटै नै। अनि अध्यात्म भनेको अहिले एउटा फेसन जस्तो भएको छ क्या आजको जमानामा चाहिँ। जहिले पनि केही न केही चिजलाई फेसन अब क्लिसे बनाउँछौँ नि। अहिले चाहिँ आध्यात्मिक हुनु भनेको चाहिँ एउटा फेसन हो। अनि त्यो आध्यात्मिक हुनु एउटा कुरा हो, देखिनु अर्को कुरा हो कि फेरि आध्यात्मिक हुनुभन्दा पनि देखिनु परेको छ मान्छेहरूलाई। अनि त्यो देखिने क्रममा चाहिँ सबै गडबड हुन्छ क्या। किनभने हामीले अब जस्तै गुरुप्रेम आश्रमको किन अब गुरुप्रेम आश्रममा एकदम प्रोग्रामहरू गर्दा पनि र हामी एकदम धेरै क्लोज निट छ क्या, एकदम हामी मान्छेहरूसँग एकदम डराउँछौँ क्या। मान्छेहरूसँग डराउँछौँ भने मतलब मान्छेलाई चेला बनाउने अथवा सदस्य बनाउने, आश्रमको त्यो रसिद काटेर मान्छे बनाउने गर्दैनौँ हामी, सदस्य बनाउने हामी गर्दैनौँ। किनभने स्पष्ट रूपमा विवेकानन्दजीले भन्नुभएको छ, उहाँ सुरुमा हाम्रो हिन्दू धर्म अथवा हिन्दू अध्यात्मलाई जस्तो किसिमको हाम्रो हिन्दू सेक्टरको अध्यात्म भनौँ न, यसलाई चाहिँ संसारभरि पुर्याउनलाई उहाँले धेरै ठुलो भूमिका खेल्नुभएको छ होइन, स्वामी विवेकानन्द। अनि हो उहाँले चाहिँ के भन्नुभएको छ भने भिड बढेपछि अध्यात्म कम हुन्छ।
जब भिड बढ्न थाल्छ, जुन पनि ठाउँमा हेर्नु, जब भिड बढ्न थाल्छ तब आफू त्यो जुन मान्छेले सञ्चालन गरेको हुन्छ उसको आध्यात्मिक भावभूमि चाहिँ घट्दै जान्छ क्या। किनभने भिडलाई राखिराख्नु पर्यो, भिडलाई राखिराख्नलाई जस्तो जस्तो गर्दाखेरि उनीहरूले जे गर्दा खुसी हुन्छन् त्यस्तै आफू गर्न थाल्नु पर्यो, होइन? भिड भइसकेपछि त उनीहरूलाई चाहिने कार्यक्रम दिन पर्यो, अनि उनीहरूलाई खुसी पार्न पर्यो, अनि उनीहरूले जस्तो तालमा नाच भन्छन् आफूले त्यस्तै तालमा नाच्न पर्यो। अनि त्यसपछि तिम्रो स्पिरिचुअल अवेकनिङ, तिम्रो स्पिरिचुअल जर्नी त स्टप भयो नि त, त्यो फेरि अर्कै कुरामा गयो नि। त्यही भएर हामीलाई चाहिँ गुरुदेवले त्यो आफै जो जो जसलाई जसलाई गुरुले नै छानेर पठाउँछौँ, तपाईँ तिमीहरू सबैजना जति पनि रूपमा जोडेको छ, इभन कि त्यो आर्ट अफ प्यारेन्टिङको क्लासहरूमा जोडिएको मान्छेहरू पनि कुनै न कुनै रूपमा छानेर पठाएर जोडिया हो, होइन? हामी त मान्छेहरू जोडेर ठुल्ठुलो भिड बनाउने सबै छोड्दै छोड्दै आउँछौँ कि हामी जहाँ जम्मा हुन्छौँ हामी त हिँडिहाल्छौँ कि त्यहाँबाट, अब यहाँबाट हिँड्नुपर्छ भनेर। त्यसैले त्यो अध्यात्म भनेको कुरा तिम्रो नितान्त व्यक्तिगत जर्नी हो कि त्यो मान्छेलाई चाहिँ त्यो म आध्यात्मिक मान्छे हो भनेर देखाउनु भन्दा पनि हुनु चाहिँ जरुरी छ क्या, होइन? जस्तै कतिपय मान्छेहरूलाई हाम्रै समाजमा धनी चाहिँ देखाउनु पर्छ कि मान्छेलाई। धनी हुनु भन्ने हामीले धनको भाषामा पढेका छौँ, 5 वर्ष अगाडि नै पढेको हो, होइन? धनी हुनु एउटा कुरा, धनी देखाउनु के अरू मान्छेले चाहिँ धनी भनिदिनु पऱ्यो क्या। सुखी हुनु एउटा कुरा, अरू मान्छेले चाहिँ सुखी भनिदिनु पऱ्यो, होइन? अनि त्यही सुखी हुने र सुखी देखिनु पर्ने कुरामा एउटा मलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको वर्ड के छ भने, अलि स्पिरिचुअल नाम भनेपछि त्यो मान्छेको नाम चाहिँ त्यसमा चाहिँ आनन्द नाम जोडिन्छ क्या। केटा मान्छेको चाहिँ केटी मान्छे, केटी मान्छेको चाहिँ केटी मान्छेहरूलाई त्यति साह्रो स्पिरिचुअल पाथमा अगाडि बढ्छन्, अब घर परिवारले जान दिँदैनन् भनेर होला, अब सन्यासी भएर हिँड्छन्, त्यस्तो डेरिङ गर्लान् भनेर सोच्दैनन् होला।
के के हुन्छ
त्यही भएको हुनाले यो आनन्द हुन त आनन्दमयी भन्ने चाहिँ राख्छन्, आनन्द भन्ने नाम जोड्या हुन्छ कि टु स्टार्ट विथ विवेकानन्द, होइन?
पछाडिपट्टि।
पछाडिपट्टि विवेकको आनन्द भयो भने विवेकानन्द, होइन? अब हाम्रो निखिलेश्वर गुरुदेवको सन्यास, हाम्रो डाक्टर नारायण दत्त श्रीमाली गुरुदेवको फर्म, सन्यास फर्ममा निखिलेश्वर उहाँको नाम। अनि तर त्यो उहाँलाई पनि चेन्ज गरेर हामी के भन्छौँ, निखिलेश्वर आनन्द। मेरो आफ्नै आनन्दका नामहरू छन्, त्यो चाहिँ अब थाहा छ, म एकदमै विटी र ह्युमरस छु, होइन? अलि ह्युमर, डार्क ह्युमर पनि हुन्छ फेरि कहिलेकाहीँ, होइन? सो त्यो ह्युमरसको चाहिँ अर्कै छ नाम, मैले चाहिँ गाली गर्दाखेरि भन्छु, होइन? अनि तिमीहरूले सुनेको छौ के के नाम आउँछ आनन्द नाम जोडेको स्पिरिचुअल नामहरू? केशव आनन्द एउटा, अरू प्रशान्त ल भन, प्रशान्त आनन्द ल भन।
एकजना बाबाको नाम चाहिँ खडानन्द।
खडानन्द।
हो, खडानन्द, ठिक ठिक।
खडानन्द बाबा।
अनि अर्को स्मारिका? आएन नाम? शकुन्तला भन, रामकुमार।
सच्चिदानन्द।
सच्चिदानन्द। रामको नाम र रामानन्द पनि हुन्छ, रामानन्द सागरै त्यो। अनि शकुन्तला, शकुन्तलानन्द। समाजलाई आएन। समाज आनन्द।
यो पनि एउटा यो आनन्दमा पनि एउटा बायसनेस चाहिँ छ क्या।
आनन्द। भन भन।
प्रियानन्द।
प्रेमानन्द, प्रियानन्द, प्रियानन्द, होइन? यो भन्नु के बायस?
एउटा बायसनेस चाहिँ यहाँ यसपछि यो अहिले छलफल गर्दा थाहा मैले याद गरेको थिइनँ, होइन? साँच्चै नै महिलाहरूलाई त कोहीलाई नै आनन्द नचाहिने रहेछ क्या हो, होइन?
त्यही भने।
महिलाहरू त कोही आनन्दितै हुन नसक्ने रहेछन्, महिलाहरू त कोही आनन्द छैन। एकजना आनन्दमय मा भन्ने हुनुहुन्थ्यो के अरे पहिले, त्यसपछि त कोही पनि आनन्दमा त आएन नि त, हामीले थाहा नपाए पनि हुनसक्छ, तर जेनरली युजमा चाहिँ देखिँदैन, होइन? पछाडि आनन्द भएको भनेपछि त यी आनन्दमा पनि बायस गरिदिने रहेछन् है, जेन्डर बायस भन
जेन्डर बायस।
आयो नाम योगानन्द।
योगानन्द।
गुड।
होइन? हो।
अनि
अब यस्ता थुप्रै आनन्दहरू छन्, होइन? यो किन हाले होला यो आनन्द, अथवा के हो यो आनन्द? अलिकति यसो
मेरो नामहरू भनौँ।
भनौँ।
अब हुन हजुर सुरु गर्नु।
हामी
हामीले खासमा त्यो अब त्यो स्पिरिचुअल मान्छे चाहिँ ब्लिसमा बसेको हुन्छ, ब्लिसफुल हुन्छ, होइन?
ऊ आनन्दित हुन्छ। आनन्द भनेको खुसीको, खुसी हुने, सुखी हुने, सुखी होइन खुसी हुने, खुसी भइसकेपछि आनन्दको अवस्था आउँछ क्या। आनन्द भन्नुको त्यो ब्लिसफुलनेसको ह्याप्पी भन्दा पनि माथि गयो त्यो, होइन? अनि त्यो सिचुएसनमा हुन्छ, त्यो अवस्थितिमा हुन्छ उसको। फेरि यस्तो वर्डहरू यस्तो यस्तो गाह्रो गाह्रो वर्ड हालिदिएको हुन्छ, यति 4 लाइन हुन्छ, 4 लाइनमा 50वटा शब्द त यति धेरै गाह्रो हुन्छ मान्छेले त्यो स्पिरिचुअल कुरा के हो, अध्यात्म भनेको के हो भनेको कहिले पनि बुझ्न सक्दैन क्या त्यस्तो कुराहरू पढेर, होइन? बाप्साले सुरुदेखि भन्नुहुन्थ्यो नि, हामीले त्यही भएर सबै कुराहरू सरल भाषामा युज गर्नु, कुरा गर्ने भनेर भने हुन्छ। अनि आनन्दमा रहोस्, त्यो खुसी रहोस्। एउटा हिन्दी गीत छ, मलाई असाध्यै राम्रो लाग्छ त्यो गीत, त्यो फिलोसफिकल पनि लाग्छ। त्यसको अरू लामोहरू गीत छ, त्यो लामो अगाडिको छोटेर यति छ क्या, गम और खुशी का फर्क न महसुस हो जहाँ, गम और खुशी का फर्क न महसुस हो जहाँ, मैं दिल को उस मकाम पे लाता चला गया। खुसी र गम दुःखले के पनि फरक हुँदैन क्या। गम खुसी आए पनि त्यति नै कुरा हो, गम आए पनि त्यति नै कुरा हो। म एकजना यस्तो व्यक्तिलाई चिन्छु जसले मलाई धेरै सानो उमेरमा, म 10 क्लास पढ्दाखेरि नै स्वामी अरविन्दो, यदि कसैलाई थाहा छ भने एकदम धेरै हाइली फिलोसफिकल उहाँ हुनुहुन्थ्यो, होइन? अनि उहाँको कुराहरू, स्वामी अरविन्दोको कुराहरू भन्नुहुन्थ्यो उहाँले मलाई। उहाँ शाकाहारी हुनुहुन्थ्यो, उहाँको नाम रामचन्द्र उहाँको नाम। अनि उहाँ चाहिँ शाकाहारी हुनुहुन्थ्यो र उहाँ त्यो फलोवर हुनुहुन्थ्यो। अनि उहाँले कस्तो हुनुहुन्थ्यो भने यस्तो आनन्दको स्थितिमा उहाँ बस्नुहुन्थ्यो। अब पोलिटिकल पर्सन हो उहाँ, होइन, त्यही पनि यस्तो अवस्थामा हुनुहुन्थ्यो कि स्पिरिचुअलमा चाहिँ मलाई कोही मान्छेले म मेरो अगाडि बसेर मासु खायो भने मलाई केही पनि फरक पर्दैन, मैले जिन्दगीमा कहिले पनि मासु खाएको छैन, त्यसैले त्यो एउटै थालमा उसले त्यता बसेर मासु खायो भने पनि त्यो अझ पनि मलाई फरक पर्दैन, किन उसले उसको आफ्नो खान्छ, मलाई म आफ्नो खान्छु। त्यस्तो खालको हुनुहुन्थ्यो क्या उहाँ। अब एकदम अहिले हुनुहुन्न शरीरमा, होइन, आनन्दमा बस्नुहुन्थ्यो क्या उहाँ जहिले पनि। ठिक छ। अनि एक बच्चाले उसमा सुसु गरिदियो भने बच्चालाई त के थाहा यो मेरो काखमा छ भनेर, उसलाई त सुसु आयो, उसले सुसु गरिदियो, मैले अर्को धोती फेर्न सक्छु भनेर धोती लाउनुहुन्थ्यो, अर्को धोती उहाँ फेर्नुहुन्थ्यो। त्यो सिचुएसनको आनन्दवाला एउटा सिचुएसनमा हुने। तर आजकलका आनन्दहरू कस्ता कस्ता छन्, मैले चाहिँ जिस्काउँछु क्या मान्छेलाई, कुडकुड आनन्द भनेर क्या, जहिले पनि कुडकुड गरेर। अब स्पिरिचुअल त छ ऊ, तर जहिले पनि कुडकुड गर्छ। अनि त गरे गरे गन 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 गरिरहन्छ नि, अर्को गनगन आनन्द, गन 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 गरिरहने क्या, गनगनमा आनन्द लाउने क्या ऊ, गनगनमा आनन्द पाउने, कुडकुडमा आनन्द पाउने। अर्को खडानन्दलाई सडानन्द पनि भन्छन्, ख र स त एउटै भयो नि त, होइन? अनि सडानन्द भनेको जहिले पनि सडेर बस्ने क्या, होइन, जहिले पनि सडेर बस्ने सडानन्द। अब के अरे सद्गुरुलाई नि एसएडी लेख्यो भने स्याड गुरु पनि हुन्छ क्या, होइन? त्यो हुन्छ कि हुँदैन? एसएडी भनेमा त स्याड हो नि त, होइन? अनि सड त हुँदैन नि त खासमा त according to English.
इङ्ग्लिसमा त त्यसो।
So sad गुरु होइन, अब स्याड गुरु स्याडवाला क्या, जहिले पनि स्याड भइराख्ने सडानन्द। सो त्यो आनन्द चाहिँ अर्को ठाउँमा गयो क्या। आनन्द चाहिँ कहाँ ठाउँमा गयो भने अर्को ठाउँमा गयो। त्यो मान्छेलाई कम्प्लेन गरिराख्ने, कम्प्लेन आनन्द भनौँ न अब हामी, होइन? हो, के के हुन्छ भन त त्यस्तो आनन्द नाम जोड्यो भने? आनन्द किन जोडेको? जस्तै प्रेमानन्द, प्रेम, हाम्रो गुरु प्रेम धाम किन भयो? हामी गुरुलाई प्रेम गर्छौँ र हामी हाम्रो गुरुलाई प्रेम गर्छौँ, हामी सबै गुरुलाई प्रेम गर्छौँ। मान्छेहरूले गुरुलाई भक्ति गर्छन्, श्रद्धा गर्छन्। हामी भक्ति श्रद्धा भन्दा सब हाइएस्ट फर्म अफ इमोसन चाहिँ प्रेम हो, त्यही भएर हामी प्रेम गर्छौँ। भगवान्हरूलाई पनि हामी प्रेम गर्छौँ। मा कामाख्या हाम्रो कुलदेवी हुनुहुन्छ, उहाँलाई हामी सन्यासीहरूको कुलदेवी हो, हामी मा कामाख्यालाई पुरा प्रेम गर्छौँ, दश महाविद्यालाई प्रेम गर्छौँ, होइन? सो प्रेम गर्छौँ हामी, त्यही भएर भयो। तर प्रेमानन्द भनेपछि प्रेममा आनन्द हुने होला, होइन? अनि अब जस्तै रामानन्द, अर्को पनि ईश्वर पनि जोड्या हुन्छ, रामेश्वर, रामको ईश्वर, चन्द्रको ईश्वर, चन्द्रेश्वर, यस्तो यस्तो लगाएर यसमा फेरि फस्यो क्या अर्को। एउटा जालबाट निस्किनलाई अर्को जालमा फसेर फेरि त्यो जालमै घुमिरहने क्या, जालोमै घुमिरहने भयो स्पिरिचुअलिटी पनि।
यो चाहिँ कस्तो भने बिरालो बानेर श्राद्ध गरे भन्ने हाम्रो एउटा कथा चलन छ नि त, होइन? त्यस्तै अब नामको पछाडि आनन्द हाल्दैमा त्यो मान्छे एकदम सधैँ ब्लिसफुल स्टेटमा बस्छ भन्ने कुनै ग्यारेन्टी छैन होला। अब सुरु सुरुमा त हुनुहुन्थ्यो नि त धेरै महान महान होइन हाम्रो साधु सन्तहरू हुनुहुन्थ्यो, उहाँहरू जहिले पनि ब्लिसफुल स्टेटमा हुनुहुन्थ्यो, जहिले पनि आनन्द स्थितिमा हुनुहुन्थ्यो। उहाँहरूलाई हेरेर नाम त्यतिखेर बन्यो, हालियो। त्यसको पछाडि किनभने को भन्दाखेरि सदानन्दजी सधैँ आनन्दमा बस्नुहुन्छ। अब उहाँ सदानन्द हो, उहाँलाई केही फरक पर्दैन, दुनियाँदारी जेसुकै होस् होइन, उहाँ एकदम आनन्द चिल भएर बस्ने हो, सधैँ चिल भएर बस्ने हो होइन, एकदम आनन्दित भएर बस्ने हो। अब पहिला त्यस्तै देखिन्थ्यो नि त होइन। अब आजकल त के भयो भने टिकटक आनन्दहरू धेरै भयो क्या होइन, फेसबुक आनन्दहरू, टिकटक आनन्दहरू धेरै भयो। किनभने त्यो आनन्द नाम पनि टिकटकको लागि, फेसबुकको लागि अथवा भनौँ सोसियल मिडियामा राखेर अनि त्यसलाई अब देखाउनु पर्यो क्या।
देखाउनु पर्यो क्या।
त्यो देखाएर चाहिँ म एकदम आनन्द स्वरूपमा छु भनेर अब मजाले के भन्छ फेसबुकमा खोलेर अथवा लाइभमा आएर म आनन्द स्वरूपको दर्शन गराउने भए धेरै होइन, गर्छन् होइन।
लाइभमा ध्यान पनि गर्छन् मान्छेहरू,
त्यो गराउनु राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। उनीहरूले पनि एउटा केही न केही त गरिराखेको छ नि त होइन। केही नगर्नुभन्दा केही गर्नु एक स्टेप एकदम राम्रो हो। हामीलाई त कुनै झन् खुसी लाग्यो, किनभने अब के के बारेमा नाचेर बसिरहेको हुन्थ्यो, नाच्न नराम्रो कुरा त होइन होइन, जे पाए त्यही अब अनावश्यक अनावश्यक कन्टेन्टमा मान्छे भुलिरहेको हुन्थ्यो भने अहिले यतापट्टि मान्छे अवेर भएर कमसेकम जहाँबाट भए पनि सुरु गरेपछि त मान्छेले खोज्छ नि त होइन। अब भित्र छिरेपछि टिकटक आनन्दबाटै भित्र छिर्यो भने पनि कोही मान्छे आयो, ल आएर टिकटक आनन्दबाट भित्र छिर्यो, अनि छिरेर छिर्नेपछि त ए यो त के हो भनेपछि अब त्योभन्दा अघिल्लो स्टेप के छ त भनेर खोज्ने मान्छेको जनरली स्वभावै हुन्छ क्या। एउटासँग जोडियो, अब यहाँ योभन्दा राम्रो अर्को छ कि, अब यस्तो हुन्छ क्या हाम्रो फेरि स्वभाव, हामी एक ठाउँमा बस्नै सक्दैनौँ होइन।
ठिक्दैन।
योभन्दा राम्रो गुरु अर्को छ कि भनेर अब अर्को गुरु अर्को आनन्द खोज्न गयो फेरि होइन। अनि त्यो पनि भयो, अब दुई चार चार छ महिना त्यहाँ गएपछि फेरि योभन्दा अझै धेरै पाइन्छ कि अब अर्कोचोटि भन्नु
अर्को मैले त्यसको मेरो नाम गुरु हन्टर्स क्या,
गयो। गुरु हन्टरहरू चाहिँ धेरै हुन्छन् होइन, अब अधिकांश नै गुरु हन्टरहरू हुन्छन्। किनभने मान्छे अहिले त अब मान्छेको त्यो नै छैन, धैर्य छैन नि त, एक ठाउँमा बस्ने, एउटा कुरा सुन्ने होइन, एकै ठाउँमा के भन्छ खाल्डो खनेर कुवा के अरे इनार खन्ने जमाना छैन अहिले क्या होइन। ए यता पनि खनेको छ उता पनि खनेको छ भने त्यो धैर्य छैन मान्छेसँग होइन।
त्यति धैर्य छैन।
त्यसो भएर पनि टिकटक आनन्दहरू धेरै चल्छन्, किनभने अब धेरै भेरिएसन चाहिन्छ नि त, चाहिने हुनाले अब मान्छेहरू गइ नै राखेका हुन्छन् होइन। अब यो एकातिर यो माता र चाहिँ पिताहरूको फेरि एउटा लडाइँ यहाँ थियो होइन, नेपालको माता पिताको लडाइँ भर्खर सक्यो भने फेरि जाग्न थालेछ।
इन्ट्रेस्टिङ।
अब यसो हेऱ्यो रमाइलो लाग्छ। अनि अब त्यो के भने अब एउटाले भनिदियो, अब त्यो भन्ने त्यो बहिनीले कम्प्लेन गर्ने, मैले यत्रो भने, यत्रो लडाइँ लडेँ होइन, यत्रो सब चिज भन्दा पनि यो मान्छेहरूलाई हुँदै हुँदैन रहेछ, यो मान्छेहरूलाई नसकिने रहेछ भनेर अस्ति कहिले एउटा भिडियो पनि बनाएर हालेँ मैले देखाएको थिएँ।
उसलाई के भनिदिनुपर्छ भने त्यस्तो मान्छेहरूलाई जिजस क्रुसिफाइड भए, सुकरातलाई विष पिलाएर मारे होइन। त्यस कारणले सबै कुरालाई म चेन्ज गर्छु भनेर हिँड्ने नै होइन, आफू चेन्ज हुने हो होइन। आफू चाहिँ के हुनुपर्छ त्यो हुने हो। हामी स्पिरिचुअल भयौँ, हामीले स्पिरिचुअल बाटोमा लाग्यौँ, यो अध्यात्ममा लागेपछि सम्पूर्ण मानवको कल्याण हुन्छ। जे आफूले जस्तो खालको जीवन चाहन्छौँ त्यो चाहन त्यही कुरा प्राप्त गर्न सक्छौँ भनेर हामीले प्राप्त गऱ्यौँ, हामी गुरु प्राप्त गऱ्यौँ। अब अरूलाई के के गर्दा प्राप्त हुन्छ मलाई पनि देखाइदेऊ भन्यो भने भनिदिने हो होइन। अब होइन भने त कस्तो इन्ट्रेस्टिङ कुरा छ क्या, केटा मान्छेहरूलाई चाहिँ, केटी मान्छेहरूलाई चाहिँ नाग देउता आउँछ फेरि होइन, नाग देउता आउने। अनि नाग देउता आएपछि म्युजिक के बज्छ भने त्यो टेरेरेरेरेरेरे टेरेरेरेरे त्यो नागिन फिल्मको गीत बज्छ। भने त्यो नागिन फिल्मको गीत बजेपछि मात्रै उसमा नाग आउने भनेपछि कस्तो हो, मलाई त्यो मलाई आउँदैन, त्यो ज्ञान मलाई प्राप्त भएको छैन होइन, त्यो भनौँ न। अनि त्यसपछि जहाँ जहाँ अलिक भिडभाड मान्छे देख्यो त्यसपछि अनि लड्न थालिहाल्यो, अनि लडेर भिडियो बनाउने मान्छे पनि छँदैछन्, अनि फेरि छोप्छन् पनि क्या। अब त्यो माता आइसक्यो अथवा के समथिङ आइसक्यो भने मेरो यो देखिनेको छैन भने साडीले छोप्दै पनि हुन्छन् फेरि होइन। सो त्यो गर्दा आनन्द आउँछ क्या, त्यसकारण त्यो भ्रमानन्दहरू हो तिनीहरू चाहिँ।
हो, एक्ज्याक्टली।
त्यो यस्तो भ्रममा छन् उनीहरू, त्यो भ्रममा आनन्द हुन्छन्।
धर्म आनन्दित हुने।
अब खासमा चाहिने त आनन्द हो, भइहाल्यो त। जे गर्दा पनि कुड कुड गर्दा आनन्द आउँछ भने त्यो पनि ठिकै छ होइन। अनि त्यस्तो भ्रममा बस्दा आनन्द आउँछ भने त्यो पनि ठिक छ।
त्यो भ्रम तोडिदियो भने फेरि रिसाउँछन् होइन।
तर
यदि भ्रम तोडिदियो भने अब अर्को कि त अर्को विकल्प दिनु पर्यो।
केमा अनि केमा आनन्दित हुने त?
त्यो बहिनीले के गरिन् भने अथवा जसले त्यो के भन्छ यो हो, यो हो, यो होइन भन्छ जोसुकैले पनि होइन,
जोसुकै पनि, जो मान्छे पनि आएर तिमीलाई सच्याउन आउँछ कोही मान्छेले भने
त्यसको विकल्प दिनु जरुरी हुन्छ क्या। अब सच्याउनलाई अब त्यो त्यहाँबाट त झिकिदियो, अब यहाँ त नजाऊ भने अब जाने कहाँ त, जाने ठाउँ त कहीँ पनि छैन। अब जाने बानी परेको छ त्यो मान्छेलाई।
अब मान्छेलाई केही हुने बित्तिकै ओ भ्रममा आनन्दित हुने बानी परेको छ। अब भ्रममा आनन्दित हुने मान्छेलाई एउटा भ्रमबाट तिमी झिक्देऊ अनि उसले त अर्को भ्रम खोज्छ फेरि, किनभने उसलाई त ऊ त भ्रमानन्द हो।
अब हामी अब भनौँ न यस्तो, हामी यस्तो डक्टरकोमा जान्छौँ जुन डक्टरले के गर्नुपर्छ, मलाई दबाई दिनुहोस् भन्छ, यो मेरो कपाल आएको हुनाले मैले पछाडि सारिरहेको है, अनि दबाई दिनुहोस् भन्छ, अनि उसले हेर्नु यसको के पनि दबाई गर्नु पर्दैन, तपाईँ यस्तो बिहान यस्तो बजी उठ्नुहोस्, यस्तो गर्नुहोस्, खानुहोस् भन्यो भने त्यो डक्टरलाई केही पनि आउँदो रहेनछ क्या। यो डक्टरलाई मलाई दबाई दियो कि दबाई होइन, किनभने म यस्तो दबाई दियो म खाउँ र म निकाउँ, मैले केही गर्नुपर्ने भए तिमी कहाँ किन आएको म भनेर भन्ने खालको हाम्रो जमात छ।
पढेको रहन्छ यसले। त्यति मात्रै हो र अझ इन्ट्रेस्टिङ कुरा म भन्छु दाजु, यो ल्याब चेक गर्न जान्छ, जस्तो कहिले के हुन्छ कहिले के हुन्छ, हामी रगत टेस्ट गराउँछौँ होइन, के के टेस्ट गराउनु भन्छ नि त डक्टरले।
अर्को
अनि त्यो सारा चिज अब 10,000 15,000 हालेर के के एमआरआई सेमआरआई सब गऱ्यो होइन, अनि जम्मै गरेर लास्टमा रिपोर्टमा केही पनि छैन भन्यो भने रिसाउँछ क्या मान्छे।
बिग्रेको होला यो हुन्छ।
होइन, रिसाउँछ, किन बिग्रेको होला भन्दैन, रिसाउँछ कि अनि केही पनि नभए किन चेक गरेर बेकार मेरो पैसा सबै खेर गयो। अब उसले के एक्सपेक्ट गरेको हुन्छ नि, त्यो एमआरआई गराइसकेपछि केही प्रब्लम त्यहाँ देखियोस् अनि मात्रै पैसाको अब त्यो 10-15 हजार तिरेको चाहिँ बल्ल सदुपयोग भयो क्या।
चुक्ता भयो।
केही पनि छैन त, त्यो केही पनि थिएन नि त, यो बेकारमा मैले पैसा मात्रै 15,000 रुपियाँ हालेँ, लास्टमा रिपोर्टमा त केही पनि आएन। अब यस्तो हामी भ्रमानन्दहरू छौँ क्या, हामी भ्रममा बाँचिरहेका छौँ क्या।
भ्रमानन्द। त्यही भएको हुनाले त्यो भ्रम निकालिदिएपछि त्यो उसको आनन्द त्यहाँबाट निकालिदिएपछि उसले कहाँबाट पाउँछ त आनन्द? त्यही अब हामीले अब अध्यात्ममा के हुन्छ त? अध्यात्ममा त तिमीलाई आनन्दसँग कुनै पनि चिजसँग सरोकारै हुँदैन, कुनै पनि चिजसँग सरोकार हुँदैन। त्यो चिज भए पनि नभए पनि तिमी आनन्दित भावमा बसिरहन्छौ होइन, बसिरहन सक्छौ भनेर त अनि मान्छेहरू अध्यात्ममा होला भनेर जान्छन्। तर गइसकेपछि फेरि त्यहाँ अर्को भ्रमानन्द सुरु हुन्छ, फेरि भ्रमको गोलचक्कर सुरु हुन्छ होइन। अनि हामीले के डिसाइड गऱ्यौँ, अब सुरुमै हामी भन्दैनौँ, हामी जे कुरा हो त्यो भनिदिन्छौँ, त्यो यो गर, चारवटा यसो गरेपछि हुन्छ, उसो गरेपछि हुन्छ। अनि शनि ग्रहको ग्रह दशा काट्नलाई तपाईँले जप दिनुहोस् भन्छन् क्या, तँलाई लागेछ दशा होइन, तँ छस् पीडित, तँलाई आधा घन्टा जप्न पनि फुर्सद छैन भने किन गरिदिन्छ क्या कसैले होइन? जो मान्छेले दुखी छ, मलाई एकदम गाह्रो परेको छ भन्दाखेरि आ बस तिमी आधा घन्टा मन्त्र जप भन्दा तिमी जप देऊ है भन्ने हो त, आफूले त्यति पनि गर्न सक्दैनौ। अनि त्यस्तो मान्छेलाई नघुमाए कस्तोलाई घुमाउँछन् त क्या यो ब्रह्मानन्दहरू, यो आनन्द आनन्द फैलाएर बस्ने मान्छेहरू पनि उनीहरूलाई त थाहा छ ए यस्तै त हो नि, उनीहरूलाई अब खुकुरी कहाँ गर्दै आएपछि त होइन। सो बिहान हुन्छ नि खुकुरी कहाँ गरेपछि बुझिहाल्यो होइन। त्यसपछिको मैले भने के भन्नु खोजेँ भनेर। सो यो कुराको बिचमा यो गीत गरौँ न, रिलिज सुनौँ न एकचोटि। र यो हामीलाई असाध्यै मनपर्ने, धेरै समयदेखि हामीले सिद्धाश्रम शक्ति केन्द्रमा जब बाबाले इस्टाब्लिस गर्नुभयो र बाबा अनि अरू साथीहरू मिलेर जुन गर्नुभयो, साधक साधिकाहरू मिलेर, त्यो ठाउँमा जाँदाखेरि असाध्यै मनपर्ने यो गीत अलिकति सुनौँ न आज यो बाबाको स्वरमा। जय गुरुदेव।
आवाज चाहिँ आएन।
बहाना है गुरुवर तुझसे मिलने का, ये जीवन बहाना है, जीवन बहाना है। गुरुवर तुझसे मिलने का, ओ बाबा तुझसे मिलने का, ये जीवन बहाना है।
यो अब आज रिलिज भनौँ न, हिजो बेलुका हालेको थियो। सो हेर्नु, रिपिटेडली सुन्नु होइन, सुन्दाखेरि एउटा बेग्लै प्रकारको आनन्द आउँछ। यो हामीले चाहिँ गुरुदेवको बर्थडेमा सधैँ अथवा हरेक कार्यक्रमहरू हुन्थ्यो, जुनसुकै कार्यक्रममा पनि यो चाहिँ एकदम गाउँथ्यो। हुन चाहिँ यो हिन्दी पुरानो एउटा मुभीको गीत हो र धेरै भजनहरू यसमा बनेको छ, धेरै भजनहरू यो लयमा बनेको छ। अब यो सबभन्दा धेरै बनेको खास सायद गीतै यसैमा होला, तर यो हामीले पहिलादेखि नै गाउँथ्यौँ।
मलाई पनि असाध्यै मनपर्छ।
भन्न सकुन्तला।
हजुर, शकुन्तला।
जय गुरुदेव मा बाबा। हजुर, आज मैले यो लिङ्क चाहिँ काममा खोलेर सुनेको थिएँ कि एकपटक सुनिनँ, 12-15 पटक नै कानमा इयरफोन लाएर सुनेको। यति उत्कृष्ट, यति उत्कृष्ट कि होइन, मैले के फिल गरेँ भने पहिला यो गीत सुन्दा गुरुदेव त हुनुहुन्छ नि त कहीँ, अब हामीलाई सुनिराख्नु भएको हुन्छ, देखिराख्नु भएको हुन्छ, अब हामीलाई फिल गरिराख्नु भएको पनि छ होइन। फर्स्ट अफ अल यी वर्ड्स के वर्डहरू नि यस्तो टची कि, यस्तो टची कि आमामामामा, यो त्यो अर्कै लेभलमा बाबाले नै लेख्नुभयो होला यो लिरिक्स पनि। यस्तो नेक्स्ट लेभलमै बाबा, त्यो बाबा नभएर अर्कै तत्त्व भएर लेख्नुभएको जस्तो लाग्यो कि मलाई त्यो वर्ड्सहरू सुन्दाखेरिमा।
लेख्नु मैले।
अनि त्यो सुन्दाखेरि त गुरुदेवलाई पनि फर्स्टमा के भयो होला भने एकदम इमोसनल हुनुभयो होला क्या फर्स्टमा चाहिँ। अनि पछि चाहिँ मैले के सोचेँ भने अनि एकदमै हजुरहरूप्रति नै एकदम प्राउड फिल गर्नुभयो होला गुरुदेवले भन्ने लाग्यो कि मलाई। अनि आज म साह्रै बिजी पनि थिएँ होइन, अनि यो गीत सुनेपछि ममा पनि के आयो भने एउटा के खालको फिलिङ्स आयो भने, भाव आयो भने, आज र भोलि एकदमै बिजी थिएँ, अब म त्यो बस्ने सिचुएसनमा थिइनँ कि। मलाई नि के बोध भयो भने तँ आज जा, त्यो गीत चाहिँ त्यस्तो हायर लेभलको गीत रिलिज भएछ, तँ चाहिँ त्यो क्लासमा बस, बरु भोलि भ्याएन सर फेसबुकबाट सुन्दा पनि हुन्छ भन्ने आयो कि मलाई चाहिँ। अनि म आज यो जति नै म बिजी भए पनि त्यसलाई अर्कोतिर थन्काएर होइन, एकदमै यो गीतको लागि त कस्तो हायर लेभलको त्यो मेलोडी होइन, अनि त्यो ब्याकग्राउन्डको त्यो कोरस, ओ my goodness होइन, गुरुदेव त एकदमै, म त त्यहाँ त झलझली, अब उहाँसँग मेरो प्रत्यक्ष भेट पनि भएको छैन, म उहाँको आश्रममा पनि गएको छैन, मैले देखेको भनेको उहाँलाई फोटोमा मात्र हो। र त्यो फोटोमा देख्दा पनि मलाई झलझली उहाँको फोटो आयो कि त्यो गीत सुन्दाखेरि मैले 15 पटक सुने हामीलाई इयरफोन लगाएर, त्यो नेक्स्ट लेभल, नेक्स्ट लेभलको थियो कि मा बाबा होइन, एकदमै प्राउड फिल गर्नुभएको छ गुरुदेवले हजुरहरूप्रति।
Thank you. यो भजन त एकदम सुरुदेखि नै हामी भनौँ कार्यक्रममा डिमान्डेड एकदमै, जहिले पनि हरेक कार्यक्रममा लाइभमै गाउँथ्यौँ हामी, गाउँथ्यौँ भनौँ न, जहिले पनि गाउँथेँ मैले।
हजुरले गाउनुहुन्थ्यो, मैले हजुर, हामी तपाईँ
यो चाहिँ अब एउटा अर्कै छ, साँच्चै नै अर्कै छ। यो गाउँदाखेरि नै एकदम अर्कै छ। अब यसमा अझ एउटा अन्तरा पनि छ, त्यो अन्तरा चाहिँ अब धेरै लामो हुन्छ भनेर म हालिनँ।
हजुरले गाइदिनु न त।
यति यति त्यो खासै त्यति ऊ पनि छैन। रामकुमारलाई थाहा छ है त्यो
मैले त क्यासेटै लिएर किनेको थिएँ।
है।
एउटा क्यासेट नै भजनहरू धेरै थियो, अन्त क्यासेट किनेरै म सुन्थेँ पहिले।
अब आजकल त क्यासेट निकाल्ने जमाना गयो, त्यो पुरानो क्यासेट पनि हराएछ, पुरानो क्यासेटहरू पनि कता कता गयो।
अब यही यसमै सुन्नु।
अब त्यो सबै म रिभाइभ गर्छु, जम्मै त्यो हामी रिभाइभ गर्छौँ। त्यो पुरानो गाएका भजनहरू पनि, आरतीहरू पनि, स्तुतिहरू पनि सबै छ। अब डेली लगभग दिनमा एउटा सकेसम्म कोसिस गर्दैछौँ हामी रिलिज गर्नलाई। अब सक्यो भने गाह्रो त गाह्रो हुन्छ है, गाह्रो हुन्छ, तर अब कति समय लाग्छ, तर अब हामी बजाउँछौँ।
त्यो क्यासेटमा सबै कुरा थियो, सबै।
अब किनभने यो हामी यो विधामा हामीले छोएकै थिएनौँ, अब यो अहिले गर्ने होइन भन्ने थियो, तर अब गर भन्नुभयो हुनाले हामी अब गर्छौँ।
गाली गर्नुभयो, गरेन भन्दैन। अनि एउटा अर्को पनि कुरा भन्नु मन लाग्छ, नेपालभन्दा बाहिर बसेर गुरुप्रेम धामसँग जति पनि अब कार्यहरू गरिन्छ, जस्तै अहिले हामी त म, बाप्सा र रामकुमार हो नि त नेपालबाट त होइन। सो नेपालभन्दा बाहिर बसेर जति पनि अथवा यहाँ फेसबुकमा पनि संसारभरिको जति पनि मान्छे जसले गुरु जान्न चाहन्छन्, गुरु बाटो खोज्न चाहन्छन्, एउटा हाम्रो यति मात्रै उद्देश्य हो, health, wealth, happiness, love and सक्सेसले भरिएको जीवन होस् त्यो मान्छेको। त्यो मान्छेको जीवन त्यति, कुनै पनि मान्छेको जीवन त्यति बनाउनलाई कस्तो बाटो अपनाउनुपर्छ, कुन बाटो हिँड्नुपर्छ भन्दाखेरि हामी त्यो बाटो देखाउन सक्षम भयौँ। गुरुले देखाइदिएको बाटो, अब गुरु साक्षात आएर भन्न जसलाई भन्नुहुन्छ त भनिहाल्नुहुन्छ, जसलाई भन्नु सक्नुहुन्न हामीले हेल्प गर्छौँ। अनि त्यो भएको हुनाले हामीले गुरु प्रेम धाम इन्टरनेसनल भनेर सुरु गरे पनि हो। त्यो चाहिँ गुरु प्रेम धाम इन्टरनेसनलको तिमीहरूको हो त्यो, हामीहरूको त गुरु प्रेम धाम छँदैछ होइन,
हामी नेसनल भयो नि, तिमीहरू इन्टरनेसनल।
हामी चाहिँ नेसनल भयौँ होइन। अनि त्यो गुरु प्रेम धाम इन्टरनेसनल चाहिँ संसारभरिका जति पनि नेपालभन्दा बाहेक भनौँ न, हुन त नेपालमा पनि हामी हेरिहाल्छौँ, नेपालबाटै गरिन्छ कामहरू त होइन, त्यही पनि नेपालभन्दा बाहिर जस्तै उसले गुरु प्रेम धाम अस्टिन भन्छ होइन, उसले गुरु प्रेम धाम सियाटल भन्छ, भनेपछि त्यो सबैजनालाई पनि त्यो सबै ठाउँलाई भोलि शकुन्तलाले गर्ला अरे, पछि अर्को कोही व्यक्ति आएर उसले गर्छु भन्छ, अथवा त्यहीँतिर त्यहाँ पनि सामग्रीहरू चाहिएला, केही इन्फर्मेसनहरू चाहिएला, त्यसको लागि चाहिँ गुरु प्रेम धाम इन्टरनेसनल सुरु भएको छ, त्यसको सुरु गरेको छ। त्यसको लागि स्मारिका, समाज, जुबेर र प्रशान्तलाई धेरै धेरै बधाई र धेरै धेरै आभार र बधाई र शुभकामना। गुरुदेवको नाम ग्लोबल रूपमा नै चिनुन् मान्छेहरूले र त्यो काम चिनुन्, नाम त चिन्नु नै, नारायण भनेपछि त सबैले चिनि नै हाल्छन् होइन। अनि गोरखनाथलाई त मैले लेख्दै थिएँ, बिचमा रोकिएको छ त्यो काम। ग्लोबल गुरु भनेर भन्छौँ हामी गोरखनाथलाई चाहिँ, किन गोरखनाथ बाबाको जुन कथा हाम्रो देशमा छ, पृथ्वीनारायण शाहलाई के के गरेको भन्ने कुरा सेम त्यो अहिले मेवाडमा पनि छ। मेवाडमा अहिले पनि गोरखनाथ नै चाहिँ भन्दैन, एकलिङ्गीनाथ भन्छ त्यहाँ चाहिँ। अनि अहिले पनि उहाँ राजा, अरूहरू सबैजना मन्त्री भएर उनीहरूले जहिले पनि त्यो भएको हुनाले उनीहरूले राजा भएनन् क्या, पहिला मेवाडमा राजा हुँदैन थियो क्या जहिले पनि होइन, उनीहरू राजा आफू चाहिँ भएनन् क्या, उहाँलाई नै बनाएर आफू चाहिँ सेकेन्ड भएर काम गरे। हाम्रोमा चाहिँ आफ्नो यहीँ राजा आफ्नै जसलाई गरे भने हो उनी राजा भयो। सो त्यो स्टोरीहरू पाकिस्तानमा पनि छ। अब हुन त देशहरू त पछि छुट्या हो नि त, पहिला त त्यो देशहरू छुटेको थिएन। अनि त्यो देशहरू छुट्टिँदाखेरि रुसमा पनि गोरख बाबाको रहेछ क्या कुराहरू, गोरख बाबाको शिक्षाहरू, गोरख बाबाको ध्यान पद्धतिहरू, साधना पद्धतिहरू।
धेरै।
सो उहाँलाई चाहिँ ग्लोबल भनेर भन्यौँ। हाम्रो गुरुहरू ग्लोबल हुनुहुन्छ, त्यो भएको हुनाले इन्टरनेसनल गुरु प्रेम धाम अथवा गुरु प्रेम धाम इन्टरनेसनलबाट कामहरू सुरु गर्दाखेरि राम्रै गर्यो, राम्रै विचार गर्यो। हामी त जहिले पनि के चाहन्छौँ भने, हामी त आमा बाबुले के चाहन्छन्, आमा बाबुले छोराछोरीहरू आफूभन्दा अगाडि जाउन् भन्ने चाहन्छन्। हाम्रो छोराछोरीहरू धेरै अगाडि गएको छन् होइन, एकदम राम्रो। अब अहिले त एलन मस्कसँग सम्पर्क, एलन मस्कले सम्पर्क गरेर अब म त चन्द्रमा पनि जान्छु भन्छौँ, के थाहा हाम्रो गुरुप्रेमीहरूमध्ये कोही एकजना चन्द्रमामा गएर नै गुरुप्रेम धाम बनाउँछन् कि होइन। यति त्यो विकल्प अथवा भनौँ त्यो सोच त त्यतिसम्म पनि रहेछ नि त। अब त हावादारी कुरा भएन नि त त्यो होइन। लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्दाखेरि त उनलाई त मजाकको पात्र बनाइयो, तर अहिले त अब प्लट नै किन्न थालिसके मान्छेहरूले चन्द्रमामा। सो
यो नेपालीहरू पनि रहेछन् चन्द्रमामा म किन्छु भनेर एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, एउटा यहाँ नेपालको छ, त्यो युट्युबमै छ। उसको के पैसा, यति पैसा छ उसँग, पैसा प्रशस्त छ। अनि अब यो पैसा केलाई जम्मा गरेको भने म चन्द्रमामा जाने मेरो एकदम उत्कट इच्छा छ, त्यस कारणले म पैसा जम्मा गर्दैछु, अब बुकिङ पनि हेर्दैछु म, अलिक टाइम लाग्दो रहेछ के के भन्दै थियो उसले।
अहिले अपायक ठाउँमा पाउँछ होला नि त,
अब त्यो पनि ठिक ठिक कुरा हो होइन। अब उद्देश्य परिवर्तन भयो नि त। अब पहिला पहिला उद्देश्य भनेको अब ल अमेरिका जाने भन्ने हुन्थ्यो, अब अमेरिकाबाट कहाँ जाने त, अमेरिका त गइसक्यो, अब कहाँ जाने भन्दाखेरि अब चन्द्रमा जानु पऱ्यो। अब चन्द्रमाबाट फेरि कहाँ जाने भन्दा अब के भन्छ बृहस्पतिमा जानु पऱ्यो, के अरे मङ्गलमा जानु पऱ्यो।
मार्स हो मङ्गल जान्छ
अब मङ्गलबाट त्यस भएपछि अब यो चलिरहन्छ, मान्छेको यो विकासक्रम चाहिँ कहिले पनि रुक्दैन, अनन्त हुन्छ। मैले एउटा भन्न खोजेको कुरा चाहिँ के थियो भने जस्तो हामीलाई कतिले के भन्नुहुन्छ नि त, तिमीहरू यस्तो गर्छौ यत्रो गर्छौ होइन, एउटा ठुलो आश्रम बनाएर होइन सब मान्छेलाई बोलाएर अनिखेरि किन नगरेको, किन मान्छेहरू जम्मा चाहिँ नगरेको भन न, गएर भन, यस्तो के कल गर, यस्तो आह्वान गर भनेर हैरान बनाउँछन् क्या त्यो भनेर।
नगरे।
अनि हामीले उनीहरूलाई बुझाउनलाई गाह्रो हुन्छ क्या, अब कसरी बुझाउने होइन। हामीले थाहा पाएको चाहिँ के भने युनिभर्सको एउटा थ्योरी छ क्या। एउटा थ्योरी के छ भने युनिभर्सल के भन्छ त्यसलाई, ल भनौँ न, ल के छ भने मैले अस्ति स्मारिकाहरूलाई पढाउँदाखेरि पनि भनेको थिएँ होइन। अब बिन मागे के नमागिकन कसैलाई पनि त्यो केही चिज दिनु हुँदैन क्या होइन। आवश्यकता नभइकन मान्छेले माग्दैन होइन। नमागेको ठाउँमा मैले जानेको छु भनेर मैले जम्मै कुरा त्यहाँ भन्नु गयो भने त्यसको भ्यालु पनि हुँदैन र त्यो चाहिँ के हुन्छ भने युनिभर्सल न्याय भनौँ, जस्टिसको विरुद्ध हुन्छ क्या होइन। किनभने कोही मान्छे पीडित छ, हो पीडित हुनु राम्रो कुरा होइन, पीडित छ भने ऊ आफ्नै कारणले पीडित हुनसक्छ, होइन? उसले गरेका कर्मको कारण उसले थाहा छैन, परमात्माले उसलाई सजाय दिइरहेको थियो कि होइन। अब त्यहाँ गएर म जान्ने भएर म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्न मैले गएँ भने त मैले त त्यो परमात्माको त्यो युनिभर्सको त्यो कार्यमा चाहिँ मैले डिस्टर्ब गरेको ठहरिन्छ। त्यसको भागीदार त म पनि हुनुपर्ने हुन्छ क्या, होइन? त्यस कारणले कतिजनाको चाहिँ त्यो चिजको भागीदार, कर्मको भागीदार आफू भन्ने, आफ्नै कर्म आफ्नो ठाउँमा छ भन्ने सबैको कर्मको भागी चाहिँ भारी बोकेर त हिँड्न सकिँदैन नि त, त्यो गर्नु पनि हुँदैन। तर धेरै मान्छेलाई कस्तो सोख हुन्छ भने यो अधिकांशलाई होइन, आफूलाई थाहा भइसकेको हुँदैन, सब एकदम सबैलाई सुनौँ, सबलाई कल्याण गरौँ, त्यो सबलाई चाहिँ मैले चेन्ज गर्छु, जम्मैलाई म परिवर्तन गर्छु भनेर एकदम सुरु भइहाल्छन् क्या, होइन? अब यो हामीले पनि गरेको हो, यो जस्तो होइन, यो हामीले अनुभव गरेको। सुरु सुरुमा जब हामीलाई थाहा भयो, यो सबै थाहा भएपछि त हामीलाई के लाग्यो भने अब मान्छेहरू, अब हामीलाई त यस्तो कुरा थाहा भइसक्यो कि होइन, सब मान्छे त चेन्ज भइहाल्छन् नि ल भनेर ए भटाभट बोलाएर हामीले त कति गऱ्यौँ गऱ्यौँ त्यो कार्यक्रम, होइन? अनि त्यो मान्छे त हुँदैन रहेछन् बा, हुँदै हुँदैन, बुझ्दै बुझ्दैन। अनि पछि गुरुदेवले गाली गर्नुभयो, होइन? अब यो यसरी चाहिँ यसरी गरेर हुँदैन, उनीहरूको आफ्नो आफ्नो कर्म हुन्छ, होइन? त्यो कर्म नकटिकन कोही पनि जोडिनेवाला छैन, होइन?
मलाई यस विषयमा एउटा कस्तो हजुर
मैले यहाँ एउटा चिज सिद्धाउँछु म, होइन? कर्म नकटिकन कोही पनि जोडिनेवाला छैन। जोड्ने तिमी हामी कोही पनि होइन। हामीले त एउटा राखिदिने मात्र, जस्तो एउटा भजन गाएर हामीले राखिदियौँ नि, अब जस्तो शकुन्तलालाई त्यसले प्रेरणा दियो नि त, होइन? त्यो भजनले एउटा प्रेरणा दियो। एउटा लेख लेख्दाखेरि कसैले त्यो लेखले प्रेरणा दियो। जसरी म गुरुदेवसँग कसरी जोडेँ भन्दाखेरि एउटा पत्रिका निस्किन्थ्यो, त्यो पत्रिका पढेर मैले गुरुदेवले निकाल्नुहुन्थ्यो, त्यो पत्रिका पढेर मैले उहाँको बारेमा थाहा पाएर म त्यही पत्रिकाको माध्यमबाट जोडेँ। त्यो पत्रिका हेर्ने बित्तिकै रुन आउँथ्यो मलाई। अब त्यो किन आउँथ्यो मलाई थाहा छैन। त्यो पत्रिका महिनामा एकचोटि आउँथ्यो, अनि त्यो पत्रिका हेर्ने बित्तिकै रुन आउने अटोमेटिक, न चिनेको छ न जानेको छ न थाहा छ, के पनि थाहा छैन, रोको रोइ, त्यो सम्झिने बित्तिकै रोको रोयो भने, होइन? अब म त जब गएँ गुरुदेवको भेट्न पनि रातैभरि पुरै त्यो रोएँ क्या। अब त्यस्तो हुन्छ त्यो। अब त्यो त्यस्तो खालको टच भएपछि अब म आऊ भन्नु पनि पर्दैन, होइन? ए हामी कहाँ यस्तो छ, हाम्रो आश्रम यत्रो छ, हाम्रो के के छ भन्नु पनि पर्दैन। अब हामीसँग त केही छैन, के छ त, हामी त केही पनि जहाँ पनि त्यहीँ हामी जहाँ बस्यो त्यही आश्रम हो, होइन? जसले लगेर राख्छ हामी त्यहीँ गएर बस्छौँ, होइन? जे दिन्छ त्यही खान्छौँ, हामी त्यस्तै हो। होटलमा लगेर राख्छौँ होटलमा बस्छौँ, घरमा राख्छौँ घरमै बस्छौँ। अब जहाँ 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 भन्छौँ चाहिँ जान्छौँ। अब यहाँ बस्दा बस्दा दिक्क लाग्यो, ल हिँड भन्यो, हामी हिँडिहाल्यौँ, होइन? कहीँ स्थायी हाम्रो केही पनि छैन त्यस्तो। तर पनि अब मान्छे त तिमीहरू त जोडिएको छौ नि त, मान्छेहरू त जोडिन्छन्, आउँछन्, जोडिन्छन्। त्यो हामीले आऊ ए हामी कहाँ आउनुपर्छ भनेर हामीले त्यस्तो गरेर हामीले कसैलाई पनि भन्दैनौँ, किनभने आउनुपर्ने भएपछि ऊ आफै के केले जोडेर आउँछ, के केले जोडेर आउँछ, होइन? अब त्यो हामीले भन्नै पर्दैन, हामीले त्यो गर्नै पर्दैन। गुरुदेवले नै अथवा त्यो परमात्मा अथवा त्यो एनर्जीले नै आफै जोड्नु जो जसलाई आवश्यकता छ खोजी खोजी पठाउँछन्। त्यस कारणले अब तिमीहरू पनि त्यस्तै गरी खोजी खोजी पठाएर आएको हो। भलै बहाना विभिन्न होला, कोही मान्छे बहाना होला, कोही समस्या बहाना होला, अब कुनै केही चिज बहाना होला, अब त्यो विभिन्न किसिमको माध्यमबाट जोडिने हो। जोडिने चाहिँ यसरी हो कि त्यसरी कसैले कसैलाई फोर्सफुल्ली कसैलाई पनि जोड्न सक्दैन। तिमी जोडिन सक्छौ, तिम्रो घरको परिवार किन नजोडिया त? अथवा त्यो मान्छे जोडिन्छ, घरको परिवारलाई किन नछो? किनभने त्यो सबै मान्छे इन्डिभिजुअल हुन्छ क्या, व्यक्तिगत सबैको कर्म बेग्लै बेग्लै हुन्छ। मैले भन्दैमा मेरो छोराले पनि त्यही नै गर्छ अथवा त्यही नै जोडिनुपर्छ भन्ने हुँदैन। त्यस्तो आग्रह पूर्वाग्रह पनि राख्नु हुँदैन। यस्तो राखेको कारणले घर घरमा समस्या भएको छ क्या। मैले एउटा चाहिँ मासु नखाने धर्म लिएँ भने सब घरको मान्छेलाई मासु पकाएर खानु नदिएपछि है, अनि त्यहाँ घरमा समस्या हुन्छ कि हुँदैन?
हिजोसम्म चाहिँ खान्थ्यो कि फेरि त्यो मान्छेले
अब हिजोसम्म बसेर मजाले सँगै खाइरहेको मान्छे अब आज अचानक एउटा धर्म लियो जहाँ चाहिँ मासु खानु हुँदैन भन्यो अथवा लसुन प्याज खानु हुँदैन भन्यो, अब घरमा लसुन प्याज ल्याउने होइन, यहाँ घरमा भित्राउने होइन, अब त्यहाँ घरमा रणाको सुन्दैछ भयो क्या।
लसुन प्याज अनि अध्यात्मले धर्मले जोडिने हो कि तोडिने हो?
त्यो कसरी आध्यात्मिक हुन्छ त, कसरी धार्मिक भएको घरै झन् जन्म घरमै कलह मचिने, अब साथीभाइको बिचमा कलह मचिने, त्यो कुडकुडानन्द हुन्छ होइन?
त्यसरी कुडकुडानन्द भइहाल्यो नि।
भ्रमानन्दमा गएपछि कुडकुडानन्द हुन्छ। अब त्यसो भएर यस्तो पनि हामीले नगरौँ होइन। कसैलाई पनि हामीले भन्नलाई कसैले सोध्यो भने अर्को के छ भने कसैले सोध्यो भने, कसैले सहायता माग्यो भने सहायता गर्नु चाहिँ फेरि त्यो चाहिँ फेरि प्लस मानिन्छ, किनभने उसले मागेपछि चाहिँ दिन्छ। किन भन्दाखेरि युनिभर्सले पनि नमागिकन के पनि दिँदैन, भगवान्ले पनि नमागिकन के पनि दिँदैन, आमाले पनि नमागिकन छोराछोरीलाई दुध खुवाउँदैन, जबकि आमालाई त सबै थाहा हुन्छ नि त। जब रुन्छ अनि मात्रै उसलाई खुवाउने प्याउने कुरा गर्छ होइन। भनेपछि त माग्नु, जसले मागेपछि कसैले सहायता माग्छ भने दिनु त्यो राम्रो कुरा भयो होइन, त्यो चाहिँ हाम्रो आफ्नो धर्म भयो होइन। तर अब बिना मागे नै अब मेरो सब अब यहाँ कस्तो कस्तो जे हुन्छ नि, एउटा कुरा थाहा भएपछि सब कुरा चाहिँ मैले भनेपछि हुन्छ। अनि त्यो झन् त्यो थाहा हुनेलाई पनि त्यो फ्रस्ट्रेट हुन्छ क्या। त्यो मैले थाहा भएको कुरो भन्यो, मान्दै मान्यो। अब कसै तिमीलाई एउटा कुरा ज्ञान भयो, सबलाई भन्यौ, 100जनालाई भन्यो, 100जनाले नै मानेन, किनभने उनीहरूको बेला आएको थिएन, टाइम आएको थिएन भने अब तिमीलाई के लाग्छ भने तिमीले जानेको ज्ञानप्रति नै तिमीलाई फेरि शङ्का हुन्छ क्या। ए यो त होइन रहेछ क्या हो, यो त काम लाग्ने रहेछ, यो कसैले मानेन भनेपछि त्यो आफूप्रति नै फेरि शङ्का गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तो चाहिँ हामी नगरौँ कि है। त्यो पनि हामीले सोच्नुपर्छ दिँदाखेरि अथवा कसैलाई भन्दाखेरि ओभरवेल्म भएर ए भयो भरको सबै म दिन्छु भन्ने चक्करमा पनि लाग्नु हुँदैन, किनभने यो हाम्रो अनुभवले भनेको कुरा हो। रामकुमार के बोल्नु खोजे हो?
अब त्यो नमागिकन दिँदाखेरि त्यसको भ्यालु कम हुँदो रहेछ कि।
हो, भ्यालु कम हो, सही हो।
त्यसलाई।
भ्यालु कम हुने त एकातिर छँदैछ, आफूलाई पनि फ्रस्ट्रेट बनाइदिन्छ क्या। मैले यत्रो गरेर लिएर आएको, यत्रो अब कति दुःख गरेर पाएको होला उसले होइन, अब कति तपस्या गरेर पाएको, यदि अब एनर्जीको कुरा हो भने कति तपस्या गरेर पाएको होला, अथवा कुनै चिजबिज हो भने ज्ञान हो भने कति पढेर पाएको होला, पिएचडी गरेर पाएको ज्ञान यसलाई भन्दाखेरि त यसले त यस्तो भन्छ, वास्तै गरेन भनेपछि त त्यो आफूले पाएको ज्ञानप्रति पनि शङ्का हुने स्थिति हुन्छ।
वास्तै गरेन।
त्यसैले यो चाहिँ युनिभर्सको लको विरुद्ध जान्छ, त्यसरी नजाउँ भन्ने आजको अब यो हाम्रो एक घन्टा पनि बितिहालेछ, सक्यो।
हाम्रो मिटिङ हो होइन, हामीले यो मिटिङ छ, भेटघाट एक इन अ वे यो अनलाइन आश्रम नै हो होइन, भर्चुअल आश्रम नै हो, जहाँ हामी कुराहरू साटासाट गर्छौँ, सिक्छौँ, केही कुरा केही कुरा भन्छौँ, रमाइलो गर्छौँ, हाँस्छौँ, रुन्छ।
अब भोलि
म त फेरि इमोसनल भइहाल्छु होइन, रोइहाल्छु, रुन्छौँ, हाँस्छौँ, रमाइलो गर्छौँ, कुरा सुन्छौँ, गाली खान्छौँ, माया खान्छौँ, सब थोक गर्छौँ। तर हामी के हुँदैन भने हामी सदानन्द र कुडकुडानन्द हुँदैनौँ होइन। र यति भन्दै हामी भोलि फेरि हाम्रो छँदैछ भेट्न, अनि अहिले हामी एन्ड गरौँ।
समापन।
जय गुरुदेव। हाम्रो अगस्तको जय गुरुदेव। अगस्तको हाम्रो गुरुप्रेमोत्सवमा पाल्नुहुने सम्पूर्ण गुरुप्रेमी परिवार, आमालय परिवार, मनुभाषा एकाडेमी परिवार, हाम्रो सबै प्रिय नयाँ जोडिने सम्पूर्ण प्रियजनहरूलाई म समाज गुरुप्रेमधाम अस्टिन र हाल नेपालको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र हामी गुरुप्रेमोत्सव सधैँ प्रेमले मनाउँछौँ, आनन्दले मनाउँछौँ र आज आनन्दको कुरा गर्दाखेरि अब धेरै कुराहरू थाहा भयो होइन। सो प्रेमानन्दमा रमाउँ अनि गुरुप्रति भक्तिबाट स्टार्ट गरेर प्रेमतिरको बाटोमा जाउँ। लाइफ एकदम सहज हुन्छ र मिराकलहरू दिनका दिन देख्न पाइन्छ। सो हजुरहरूको लाइफ पनि अहिले यही क्षणबाट नै र सधैँभरिको लागि प्रेम, आनन्द र मिराकुलस रहिरहोस्। हजुरहरूलाई यही शुभकामना र आजको अगस्तको यस महिनाको गुरुप्रेमोत्सवमा सहभागी भइदिनु भएकोमा फेरि पनि हार्दिक कृतज्ञता, धन्यवाद। जय गुरुदेव।
भोलि 8 बजी फेरि भेटौँ।
हाम्रो रेगुलर शनिबारको क्लास छ।
फुर्सद भए हजुर भेटौँ शनिबारवाला। प्रशान्त
हस् म्याम। यति भन्दै आजको हाम्रो यो गुरुप्रेमोत्सवको हामी 3 पटक ओमकारको उच्चारणका साथ समापन गर्छौँ। जय गुरुदेव।
भोलि भेटौँला। See you tomorrow. Love you.